अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 23औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अंकमा हामी वन व्यवस्थापन तथा काठबाट लिन सकिने फाइदा र फाइदा लिन नसक्नुका कारण, परिणाम र यसको समाधानको उपायमा केन्द्रित रहेर छलफल गर्नेछौं। अनि हरित आर्थिक अभियान अन्तर्गत तपाई हाम्रो समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा वन क्षेत्र 46.8% पुगिसकेको छ। यस्तै वन क्षेत्रले नेपालको 63,79,341 हेक्टर र झाडी बुट्यान क्षेत्रले 3,97,900 हेक्टर भूभाग ओगटेको छ। वनको उचित व्यवस्थापन गर्न सके यसबाट हामीले आर्थिक आम्दानी लिन सकिन्छ। जंगलको काठ, पात, दाउरा, जडीबुटी, घाँसको व्यवस्थापनबाटै वर्षेनी खर्बौं बराबरको फाइदा लिन सकिन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074ले रोयल्टी हिस्साका आधारमा 5 प्रकारका प्राकृतिक स्रोतहरू वर्गीकरण गरेको छ, जसमध्ये वन एक प्रमुख स्रोत हो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नै आर्थिक वर्ष 81-82 को फागुनसम्ममा वन क्षेत्रका विभिन्न क्रियाकलापबाट 33,057 रोजगारी सृजना पनि भएको छ। तर सरकारले वन क्षेत्रमा गरेको गुणात्मक लगानी अनुसार अपेक्षाकृत प्रतिफल दिन नसकेको गुनासो पनि रहने गरेको छ। वनको उत्पादन एक नवीकरणीय स्रोत भएकाले पनि वन क्षेत्रको उपयुक्त प्रयोग र व्यवस्थापन हुन सकेको छैन भन्ने तर्कहरू पनि छ। वन तथा वातावरण मन्त्रालयको मातहतमा सञ्चालनमा रहेको रेड कार्यान्वयन केन्द्रले सञ्चालन गर्ने रेड प्लस कार्यक्रम र समृद्धिका लागि वन कार्यक्रमले पनि वन विनाश र क्षयीकरणका कारण प्रभाव घटाई दिगो वन व्यवस्थापन गर्दै कार्बन उत्सर्जन कटौती र कार्बन सञ्चित वृद्धि गरी कार्बन व्यापारबाट लाभ लिने उद्देश्य राखी नेपालको तराई भूपरिधि क्षेत्रका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम समेत सञ्चालन गरेको छ। त्यसबाहेक पनि समुदाय स्तरमा वनबाट धेरै फाइदा लिन सकिन्छ। राष्ट्रिय वन नीति 2075ले व्यवस्थित वन क्षेत्र र सन्तुलित पर्यावरण मार्फत नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धिमा योगदान गर्ने लक्ष्य लिएको छ भने वन पैदावारमा आत्मनिर्भर भई मूल्य अभिवृद्धि सहित निर्यात प्रवर्धन गर्ने, वन क्षेत्रको विकास, विस्तार तथा जडीबुटी लगायत वनमा आधारित हरित उद्योग तथा व्यवसायको प्रवर्धन तथा विस्तार गरिने नीतिमा उल्लेख छ। यसैगरी वन क्षेत्रबाट रोजगारीका अवसरहरू गुणात्मक रूपमा वृद्धि गरिने, जडीबुटी एवं गैर काष्ठ वन पैदावारको संरक्षण, खेती विस्तार, संकलन, प्रशोधन, प्रमाणीकरण, व्यवसायीकरण र निर्यात प्रवर्धन गरिने, कार्बन उत्सर्जन न्यूनीकरण गर्न काठको उत्पादन र सदुपयोग बढाइने उल्लेख छ। नेपालमा रहेको कुल जंगल क्षेत्रमध्ये मध्य प्रदेशमा 3.72% जंगल क्षेत्रले ढाकेको छ। मध्य प्रदेशका जंगललाई व्यवस्थापन गर्न सके मात्रै पनि यसबाट वर्षेनी दशौं करोड बराबरको आम्दानी लिन सकिन्छ। तर व्यवस्थापनको अभावले जंगलको काठ त्यसै कुहिने तर काठ र काष्ठजन्य सामग्री ल्याउनकै लागि वार्षिक अरबौं रकम बाहिरिने गरेको छ। सिराहाबाट सहकर्मी यमुना खनालको यो रिपोर्ट सुनौ।
कते के केबारो नहि, कते के चौखटे नहि हेतै, से के तऽ कते के बाँसे के फरकी छै, लकड़िए नहि दै तऽ कथी लऽ कऽ केबाड़ बनेतै। हमरो के आब कथी करबै, वन समुदाय मे पड़ल छियै तऽ हमरो के नियम अनुसार से जएह नियम कहै छै सएह करी।
उहाँ हुनुहुन्छ सदन देवी सदाय। सदाय सिराहाको लाहान नगरपालिका वडा नम्बर 15 स्थित कोइरालो खोला नमुना सामुदायिक वन उपभोक्ता समितिका सदस्य हुनुहुन्छ। करिब 57 हेक्टर जमिनमा फैलिएको यो सामुदायिक वनमा साल, जामुन, हर्रो बर्रो, मसला, आँप लगायतका विभिन्न प्रजातिका ठूला रुखहरू छन्। वनमा लाखौं मूल्य बराबरका ढलेका सुकेका काठ छन्। खेर जाने ती काठहरूको प्रयोग भने स्थानीयलाई सजिलो छैन।
देखियो सर, एतऽ एते टा के छै गाछ आर, ओहो कते गाछ और सुखल छै, बल्कि सड़ि जेतै। वन समुदाय के नियम कानून जेनाकि खसल छै गाछ सब तऽ ओहो और प्रयोग करै ला देतै सरकार हमरा और के।
गरीबो गणेशो और के घर द्वार बनेबै बल्कि सड़ि जाइ छै से भी मंजूर लेकिन नहि दै छै।
राष्ट्रिय वन नीति 2075 ले दिगो व्यवस्थापनको नीति लिएको छ। दिगो वन व्यवस्थापन भनेको वर्तमान आवश्यकतालाई परिपूर्ति गर्दै वनको हैसियत नबिगारी अनन्तकालसम्म यसको सेवाको सुनिश्चितता गराउने हो। वनको हैसियत नबिगारी काठपात प्रयोगमा ल्याउने, बेचबिखन गर्ने गर्नुपर्ने हो। तर व्यवसायीले समेत स्थानीय जंगलको काठ नपाएको र महँगोमा खरिद गर्नु परेको लाहान नगरपालिका वडा नम्बर 11 का काठ व्यवसायी एवं वन पैदावार उद्योग व्यवसायी महासंघ मध्य प्रदेशका वरिष्ठ पूर्व उपाध्यक्ष लव केसी गुनासो गर्नुहुन्छ।
सानोतिनो गाउँघरबाट किनेर काठ धाउ धाउ पर्छ 3 महिना पनि चलाउन हामीलाई। वन पैदावारको मिलहरूको अहिले बहुत अवस्था जर्जर नाजुक भइसकेको छ। ढलापरा या सुक्खा खडा भन्छन्, समितिहरू छ, नभएको त होइन, तर भएर के गर्छ, न वनले पनि वास्ता गरेछ न कसैले वास्ता गरेछ। यो अब जस्तो वर्षा सुरु भयो, वर्षा सुरु भए हामी काठै पाउँदैनौँ, धराशाहीको अवस्थामा गइसक्यो उद्योग।
वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 5 देखि 6 करोड क्युबिक फिट काठको माग छ, तर वर्षेनी 2 देखि 3 करोड क्युबिक फिट मात्रै काठ उत्पादन भइरहेको छ। बाँकी काठ Liberia, Indonesia, Malaysia, Myanmar, Laos, Germany, America लगायतका देशबाट आयात हुन्छ। यसरी काठ र काठजन्य सामग्री खरिदमा वर्षेनी नेपालबाट अरबौंको रकम बाहिरिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 74-75 मा नेपालमा लगभग 2 अर्ब रुपैयाँ बराबरको काठ आयात भएको थियो, जबकि आर्थिक वर्ष 80-81 मा आइपुग्दा 5 अर्ब 12 करोड 63 लाख रुपैयाँ बराबरको काठ आयात भएको छ। आर्थिक वर्ष 81-82 को साउनदेखि चैत्रसम्ममा मात्रै विभिन्न 51 देशबाट 4 अर्ब 70 करोड रुपैयाँको काठ आयात भइसकेको छ। पछिल्लो 6 वर्षको मात्रै तथ्याङ्क हेर्दा पनि नेपालमा काठको आयात बढिरहेको छ। भएको वन व्यवस्थापन गर्न सके देशले रोजगारी र आमदानी दुवै बढाउन सक्ने वन विज्ञ हरिनारायण चौधरी बताउनुहुन्छ।
काठहरू जुन सडे गलेर गइरहेका हुन्छन् ती रुखहरू समयमा निकाल्न सकियो भने माग छन्, डिमान्ड छन् काठको, त्यो सहज रूपले हामी परिपूर्ति गर्न सक्छौँ। र त्यो काठ निकालिसकेपछि त्यसबाट त अब राजस्व पनि आउँछन्, अर्थतन्त्रमा केही न केही मात्रामा टेवा पुग्छ। साथसाथै रोजगारीको सृजना व्यापक रूपमा हुन्छ। काठ काट्ने काममा पनि रोजगार सृजना हुन्छ, लोड गर्ने, अनलोड गर्ने।
वनमा ढले पलेका, सुकेका र बुढा रुखहरूलाई मात्र निकाले पनि नेपाललाई पर्याप्त हुन्छ। तर वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2075 खारेज भएपछि नयाँ कार्यविधि नबन्दा सुकेका ढलेका काठ वनमै खेर जाने अवस्थामा आएको मध्य प्रदेश वन निर्देशनालयका वन अधिकृत लालबाबु यादवको भनाइ छ।
दिगो वन व्यवस्थापनको कार्ययोजना तयार भएर स्वीकृत हुने क्रममा छ। स्वीकृत भएपछि काठ दाउरा व्यवस्थापनमा सहज हुन्छ, रोजगारी पनि सिर्जना हुन्छ, काठ दाउराको आपूर्ति पनि हुन्छ।
मध्य प्रदेश सरकारले 2079 माघ 28 मा मन्त्री परिषदबाट निर्णय गरी 2081 मा स्वीकृत दिगो वन व्यवस्थापन कार्यविधि पारित गरेको छ। सोही आधारमा कार्ययोजना बनाइसकेकाले चालु आर्थिक वर्षदेखि भने निजी र साझेदारी वन व्यवस्थापन गरी 14 लाख क्युबिक काठ बिक्री गरी 50 करोड राजस्व संकलन तथा 1 अर्ब 25 करोडको कारोबार गर्न सफल भएको यादवको भनाइ छ। स्वदेशमा भएको काठ व्यवस्थापन नगर्ने तर बाहिरबाट वर्षेनी अर्बौंको काठ आयात गर्ने बाध्यता हटाउने विषयमा सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष ठाकुर भण्डारी यसो भन्नुहुन्छ।
हाम्रो काठ बाहिर लैजान सकिन्छ, बिक्री वितरण गर्न सकिन्छ भनेर हामीले सुरुदेखि नै सरकारसँग कुरा उठाइरहेका छौँ। अब यसलाई जुन दिन सरकारले एलसी खोलेर डलरमा कारोबार गर्ने कुराको अन्त्य गर्छ त्यही दिन मात्रै काठ आयात कम हुन्छ र हाम्रो काठ बाहिर निकासी गर्न सकिन्छ। नेपालले जङ्गलको काठ मार्केटमा आउन दिँदैन, कुहिएर गएको छ।
काठ बेच्न पनि दोहोरो र तेह्रो कर र झन्झट बेहोर्नु पर्ने वन उपभोक्ता समूह गुनासो गर्छन्। स्वदेशमा काठ खरिद र खपतमा समस्या भए पनि लुकीछिपी काठ तस्करी गरी भारततिर निर्यात गर्ने क्रम भने अझै रोकिएको छैन। यी समस्याले गर्दा अरबौंको काठ कि वनमै कुहिने कि त अवैध तरिकाले बाहिरिने भएको छ।
2071मा बनेको वन नीतिले दिगो वन व्यवस्थापन, वातावरणीय सेवाबाट प्राप्त लाभको न्यायोचित वितरण, जलाधार क्षेत्रको एकीकृत व्यवस्थापन, समुदायद्वारा व्यवस्थित वन, हरित रोजगारीको सृजना, जलवायु परिवर्तन र सुशासन गरी 7वटा प्रमुख नीतिगत क्षेत्र र तिनका रणनीति र कार्यनीति समेत पहिचान गरेको थियो। संविधान जारी भएपछि राज्यको निर्देशक सिद्धान्त र नीतिमा वनका नयाँ विषयहरू समावेश भएको, मुलुक संघीय संरचनामा रूपान्तरण भएको र वनको विषय संघको अधिकार सूचीमा परेको हुँदा नयाँ राष्ट्रिय वन नीति 2075 तर्जुमा गरिएको हो। सोही नीतिको आधारमा वन ऐन बनेर कार्यान्वयनमा पनि रहेको छ। वन ऐन 2076 ले भनेको छ, सामूहिक हितका लागि कुनै वनको संरक्षण, विकास र व्यवस्थापन गरी वन पैदावारको उपयोग गर्न चाहने उपभोक्ताले उपभोक्ता समिति गठन पनि गर्न सक्नेछन्। यही ऐनको दफा 34 ले वन, उद्योग र पर्यटन कार्यक्रम सञ्चालन गर्न सक्ने व्यवस्था पनि गरेको छ। ऐनमा उपभोक्ता समिति आफैले वा संघ संस्था वा स्थानीय तह, निजी तथा सहकारीसँगको साझेदारीमा यस्ता कार्यक्रम सञ्चालन गर्न सक्नेछन् भनिए पनि प्रचलित कानून र वन कार्ययोजना विपरीत भौतिक पूर्वाधार निर्माण गरी वन क्षेत्रको भूउपयोग परिवर्तन गर्ने, गराउने गर्न नपाइने उल्लेख छ। तर कतिसम्म पाइने, कति नपाइने भन्ने बारेमा स्पष्ट व्यवस्था नहुँदा वनमा जथाभावी पार्क निर्माण गर्ने, कंक्रिटका संरचना बनाउने, खेल र मनोरञ्जनका साधन जोड्ने, वनभोज स्थल बनाउने र पैसा मात्रै कमाउने तर व्यवस्थित नगर्ने क्रम पनि बढिरहेको छ। बुटोलबाट सहकर्मी टीकाराम घिमिरेको यो रिपोर्ट सुनौ।
बुटोल उपमहानगरपालिका वार्ड नम्बर 6 मा एउटा पार्क छ जसको नाम हो हिल पार्क, जुन 2056 सालमै निर्माण गरिएको भए पनि अहिले व्यापारिक दृष्टिले थप सुधारिएको छ। शिवनगर सामुदायिक वनको 15 र लक्ष्मी आदर्श सामुदायिक वनको 15 हेक्टर गरी कुल 30 हेक्टर क्षेत्रफलमा फैलिएको छ यो पार्क, जहाँ वनभोज स्थल छ, खेल खेल्न मिल्ने संरचना छ, सिमेन्ट र बालुवाले प्लास्टर गरिएको छ। यो पार्कभित्र छिर्न एकजनाले 40 रुपैयाँको टिकट काट्नुपर्छ। वनभोज खानेहरूले 500 देखि 2000 सम्म तिर्नुपर्छ। शिव सामुदायिक वन र लक्ष्मी आदर्श सामुदायिक वनबीच पहिला कुरा मिले पनि अहिले विवाद छ। बुटोल हिल पार्क परिषदका अध्यक्ष टङ्क पराजुली।
नेपाल सरकारको जग्गाभित्र है तपाईँहरूलाई सामुदायिक वनलाई चाहिँ नेपाल सरकारले अगुवा गर्ने, संरक्षण गर्ने अधिकार जिम्मेवारी दिएछ भने हामीलाई पनि अब हामी पनि नेपाल सरकारभित्रकै अधिभित्र रहेर एउटा चाहिँ संस्था ऐन अन्तर्गत दर्ता गरेर हामी पनि चलेका छौँ।
हिल पार्कका अधिकांश संरचनाहरू शिव सामुदायिक वनको 15 हेक्टर जग्गाभित्र रहेको शिव सामुदायिक वनका पदाधिकारीहरूको दावी छ। हिल पार्क निर्माणमा आजसम्म 10 करोड भन्दा माथि खर्च लागेको छ। हिल पार्क परिषदले वन ऐनले तोकेभन्दा बढी संरचना बनाएको शिवनगर सामुदायिक वनका अध्यक्ष मनोज गौचनको दावी छ। वन ऐनले सामुदायिक वनभित्र 5 मिटरसम्म मात्रै कंक्रिटका संरचना बनाउने उल्लेख गरेको छ। अरू संरचना बनाउनु परेमा सामुदायिक वनको निर्णय र वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ। समुदायको जग्गाभित्र असुली र जथाभावी संरचना बनाएको उहाँको भनाइ छ।
उहाँहरूले चाहिँ बिना स्वीकृत अनाधिकृत रूपमा ठुला ठुला आलिशान भवनहरू विभिन्न अमूर्त संस्थाको नाममा कानुनको के आधारमा टेकेर, नेपालको प्रचलित कुन आधारमा टेकेर उहाँलाई त्यो हस्तान्तरण गर्ने अधिकार उहाँलाई प्राप्त भयो, त्यो नै गलत छ। हाम्रो सामुदायिक वनको हिसाबले त सर्वप्रथम त त्यो क्षेत्रको वनको संरक्षण हुनुपर्छ भन्ने नै कुरा हो।
यो पार्कले घुम्न आउने पर्यटकहरूबाट रकम सङ्कलन गरी वार्षिक 20 लाख आम्दानी गर्छ। आम्दानी बापतको रकम समुदायको हितका लागि खर्च भएको छैन, पार्कभित्रकै संरचना बढाउन खर्च भएको अध्यक्ष पराजुलीको भनाइ छ। पार्कको आम्दानी बढ्दै गएपछि यसको बाँडफाँडको विषयमा दुई वनका उपभोक्ता समूहबीच विवाद देखिएको हो। हाल उनीहरू एक अर्कालाई दोषारोपण गर्छन्। त्यहाँ पुग्ने स्थानीय पनि यो विवाद राम्रो मान्दैनन्।
पाण्डे।
वन जङ्गल मासेर पार्कहरू बनाउनु सट्टामा बरु कुनै निश्चित ठाउँलाई व्यवस्थित रूपले पार्क बनायो भने चाहिँ राम्रो हुन्छ।
प्रतिमा गैरे पार्क बनाउने भन्दैमा वन जङ्गल मासेर वन्यजन्तुहरूलाई हानि हुने तरिकाले मान्छेको सुविधाको लागि अथवा इच्छा रहरको लागि त्यो पार्क बनाउनु नि अब त्यति उचित हुँदैन।
हिल पार्क त्यहाँ अरू पनि संरचना थप गर्न चाहन्छ, तर आपसी समझदारी नहुँदा सम्भव भएको छैन। स्थानीय अगुवा भने प्राचीन स्थान मासेर पर्यटनका नाममा कंक्रिटका पार्कहरू निर्माण हुनु, त्यसमा पनि वनभित्र दुई दुईवटा समिति बनाई गैर कानुनी क्रियाकलाप बढाएको भन्दै असन्तुष्टि व्यक्त गर्छन्।
हरिश्रेष्ठ। वनका मान्छेहरूले त्यो पार्कमा चाहिँ कहाँ कहाँ छन्, जहाँ जुन सरोकारवाला छन्, बाहिर सरोकारवाला बाहिरका चाहिँ जस्तै पार्कको चाहिँ अध्यक्ष वैद्य छन्, पार्कका चाहिँ अब हामीले हो भनेर कब्जा गरेर जहाँ सिएपुरको त्यहाँको जनताले खास बचाउने भनेको त्यहाँको जनताले हो नि।
दुर्गा पाण्डे संरक्षण गर्नुहुन्छ उहाँले, ठिकै छ त्यो पनि। अनि प्रकृति हेरेर संरचना बनाउने, प्रकृति विनाश नहुने किसिमले संरचना बनाउने, पार्कहरू बनाउने, प्रकृति नबिगारिकन। तर जनतासँग पैसा उठाएर ट्याक्स लिनु त भएन त त्यहाँ त।
नेपाल उद्यान महासंघका अनुसार देशभर यसरी वन क्षेत्रमा निर्माण गरिएका लगभग 350 पार्क सूचीकृत भएका छन्। ती पार्कले फरक फरक परिणाममा आम्दानी गर्छन्। कम्तीमा 20 लाखदेखि 3 करोडसम्म वार्षिक आम्दानी यस्ता पार्कहरूले गर्ने गरेका छन्। नेपालमा सञ्चालित यस्ता पार्कहरूलाई नियमन गर्न कानुनी व्यवस्था छैन। कतिपय वनले यस्ता पार्कहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर सञ्चालनमा ल्याएका छन्। नियमन गर्ने स्पष्ट निकाय नहुँदा यस्ता पार्कको व्यवस्थापन गर्ने र राज्यले फाइदा लिन सक्ने स्थिति नरहेको पर्यटनका जानकार तथा अधिवक्ता युवराज कणेल बताउनुहुन्छ।
पर्यटनको नाममा वनभित्र यो भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। जीवजन्तुको चहल पहललाई यसले प्रतिकूल असर पुगेको छ। बोट बिरुवाहरूको वृद्धि विकासमा असर पुगेको छ र अहिले पर्यटन भन्दा पनि आधुनिक पार्कहरू चाहिँ बनेका छन् र यो पार्कबाट गएको आम्दानी पनि वनकै वन विकास र वन संरक्षणमा लगाउनु पर्नेमा त्यसो भएको चाहिँ देखिँदैन। यसरी हेर्दा अहिले वनभित्र भएका पार्कहरूले केही मनोरञ्जन प्रदान गर्ने र घुमफिर गर्ने थलो बने पनि यसले वातावरण संरक्षणमा वन व्यवस्थापनमा योगदान गरेको चाहिँ देखिँदैन।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाको शङ्खनगर सामुदायिक वनको 51 हेक्टर क्षेत्रफलमा वनबाटिका र बुटोलकै बुटोल सामुदायिक वनको 17 हेक्टर क्षेत्रमा फुलबारी पार्क पर्छ। यी पार्कले औसत 3 करोडसम्म कमाई गर्छन्। प्रदेशका विभिन्न वनमा पनि यस्तै संरचना छन्। थोरै फुलबारी र धेरै कंक्रिट निर्मित यस्ता संरचनालाई व्यवस्थापन गर्न प्रदेश सरकारले के गरिरहेको छ? लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराई।
कानुनले व्यवस्था गरेको छ। त्यो भनेको पर्यटन सम्बन्धी बनाउने पार्क भनेको वातावरण मैत्री हुनुपर्ने, इको फ्रेन्डली हुनुपर्ने प्रावधान हो। अब आउने आर्थिक वर्षको लागि हामीले वन क्षेत्रमा पार्कको कार्यक्रमहरू कुनै पनि राखेका छैनौँ। पार्क बनाउनै पर्ने आवश्यक भयो भने त्यसको वातावरण परीक्षण गरेर त्यहाँको लागि उपयुक्त हो कि होइन त्यो सम्पूर्ण प्रक्रिया पुरा गरेर मात्रै चाहिँ गर्न दिने हामीले चाहिँ त्यो खालको प्लान गरेका छौँ।
पार्कहरूमा अहिले ठूलो लगानी भएको छ। यसबाट आम्दानी पनि राम्रो छ, तर यसको लाभ स्थानीय भन्दा पनि टाठाबाठाले लिने गरेको देखिन्छ भने साना साना कुरा नमिल्दा विवाद हुने गरेको छ।
वन क्षेत्रमा देखिएका यी समस्यालाई समाधान गर्दै वनको व्यवस्थापन कसरी गर्ने अनि आम्दानी कसरी बढाउने, वन क्षेत्रलाई आम्दानीको मुख्य स्रोतको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले वन क्षेत्रका विज्ञ नयाँ शर्मा पौडेललाई सोधेका छौँ।
अब हामीले काठ काटेकै छैनौँ, व्यवस्थापन गरेका छैनौँ भन्ने होइन, गरिरहेछौँ। अब हाम्रा रेकर्डहरूले अहिले पनि भन्छन् हामी 3.5 करोड 3.75 करोड क्युबिक फिट काठ होइन लास्ट इयरहरू उत्पादन भएको छ। तर अब भलै त्यसले हाम्रो चाहिँ समग्र माग पुरा भएको छैन होला, माग एड्रेस गरेको छैन। र अब हाम्रो केही काठहरू बाहिरबाट आइरहेछ। अब यो यसमा दुई तिनवटा फ्याक्टर छन्। पहिलो फ्याक्टर मलाई लाग्छ हाम्रो काठ महँगो विभिन्न कारणले। अब हाम्रो बाह्य रूपमा भन्दाखेरि हाम्रो भनौँ न फीहरू, शुल्कहरू, ट्याक्सहरू, अनि त्यो प्रक्रिया लामो झन्झटिलो, अब हाम्रो म्यानेजमेन्ट युनिटहरू साना छन्, खर्चिलो छ सबै प्रक्रिया, अनि हाम्रो जियोग्राफी, टेक्नोलोजी, अब यो हर चिजहरूले हाम्रो काठ महँगो भएको छ। अब काठ महँगो भएपछि अब अहिलेको अन्तर्राष्ट्रिय बजारमा त अब जहाँबाट जे चिज सस्तोमा पाइन्छ त्यो ल्याउने हो। अब हामी कहाँ यहाँ आफ्नै देशको काठभन्दा मलेसियाबाट वा मेक्सिकोबाट वा जर्मनीबाट सस्तो पर्छ भने व्यवसायीले उहाँबाट ल्याउने कुरा भयो। त्यसो भएर पहिलो पोइन्ट चाहिँ भयो हाम्रो काठ धेरै महँगो भयो, यसमा औपचारिक अनौपचारिक खर्चहरू एकदमै धेरै छन्। अब दोस्रो के भयो भने हाम्रो अलिकति गभर्नेन्समा समस्या भयो, अविश्वासको वातावरण छ, शङ्काको वातावरण छ, एकले गर्ने बित्तिकै अर्कोले छड्के नजरले हेर्ने छ। अब हाम्रो समग्र देशको गभर्नेन्स अहिलेको हेऱ्यो भनेदेखि अब माथि चाहिँ होइन फेडरल सरकारको मन्त्रीमण्डलदेखि लिएर अनि तल एउटा चाहिँ समूहमा अब त्यहाँ चाहिँ वन प्राविधिक र व्यवसायी र अनि हाम्रा वनका पदाधिकारी बिच चल्ने चाहिँ होइन अपारदर्शी गैर कानुनी गतिविधिहरू धेरै अविश्वास छ। अनि त्यो अविश्वास भएपछि काम गर्न अब धेरै झन्झट बनाउनु पर्यो, झन्झट भएपछि अनि त्यो प्रक्रिया अगाडि बढ्दैन, लम्बेतान प्रक्रिया भयो।
दोस्रो कारण त्यो भयो। तेस्रो चाहिँ अलिकति हामीमा विवादहरू पनि छ। अब अलिक गएको केही समयदेखि अब यहाँ हैन हाम्रो वनको प्राविधिक साथीहरू, प्रशासन संयन्त्र, वन उपभोक्ता समूह र उहाँहरूको चाहिँ फेडरेसनहरू, यसको बीच पनि अब वन कुन ढङ्गले कुन तरिकाबाट कसरी काट्ने अनि चाहिँ खास गरी त्यसको आम्दानीको वितरण कहाँ कसरी हुन्छ, कति पारदर्शी, अब मूलत भन्दाखेरि सुशासनको प्रक्रिया यो भित्र धेरै चुनौती भएको छ। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो वन छ, हरियो छ, तर काट्न सकिएन, उपयोग गर्न सकिएन।
वन व्यवस्थापनमा चाहिँ सरकारको लगानी छ, तर प्रतिफल किन निस्किएन? के गर्यो भने चाहिँ हामी काठ व्यवस्थापन गर्न सक्छौँ?
पहिलो कुरा त अब यो अहिलेको अब कुशासनै के भनौँ, तर सुशासन छैन। अब त्यसैले मूल प्रश्न सुशासन चाहियो। अब यो सुशासनमा कहाँबाट थाल्ने, कसरी थाल्ने? अब हाम्रा अहिले नीति नियम कानुनहरू नभएका होइनन्, पर्याप्त छन्, तर भएका कानुनहरू कार्यान्वयन तहमा जाँदाखेरि अब सम्भवतः हाम्रो संस्थागत निर्णय प्रक्रियाहरू अनि अलिकति काम गर्ने सहज वातावरण हुनसक्छ। कतिपय अवस्थामा चाहिँ हैन कार्यदक्षता, कार्यक्षमताको पनि प्रश्न छ हैन, ती कुराहरूमा सुधार गर्नुपर्ने कुराहरू र खास गरी समुदाय, व्यवसायी र सरकारको बीचमा चाहिँ एउटा विश्वासको वातावरण सिर्जना गर्नुपर्ने र आम रूपमा सबै लागेर चाहिँ यो गर्नु पर्यो। राष्ट्रिय सम्पत्तिको उपयोग गरेर चाहिँ हाम्रो हैन बाहिरबाट आउने इम्पोर्ट घटाउनु पर्यो। त्यो इम्पोर्टमा चाहिँ हाम्रो काठको मात्रै इम्पोर्ट छैन, अब काठका सब्स्टिट्युटहरू एल्युमिनियम भनौँ, स्टिल एल्युमिनियम, अब युपिभिसी, अरू धेरै इन्क्लुडिङ हाम्रो सिमेन्ट रिलेटेड चिजहरू, यो सबै कुरा चाहिँ हाम्रो काठ महँगो हुनु या काठको राम्रो सप्लाई नहुनु अनि त्यो कारणले गर्दाखेरि चाहिँ गर्न सकेका छैनौँ। सँगसँगै व्यवसायी साथीहरू भनिराख्नु भएको छ कि हाम्रो माग नै छैन, अब हामीले भएका काठहरू पनि स्टक गरिरहेका छौँ, बेच्न सकिया छैन भन्ने पनि सँगै भनेपछि हामी राम्रो काठ सस्तोमा कसरी उत्पादन गर्ने मूल प्रश्न त्यो भयो। त्यसको लागि चाहिँ अलिकति शासकीय प्रश्न भए, अलिकति चाहिँ हाम्रो प्रविधि वा त्योसँग जोडिएका कुरा भए, अलिकति विश्वासको वातावरण भयो होइन, यो सबै जुटाउनु पर्यो। अब यो जुटाउने कुरा भनेको चाहिँ पहिलो कुरा चाहिँ हाम्रो सङ्घीय मन्त्रालय, सङ्घीय इन्स्टिट्युसनहरूले चाहिँ अलि डिसेन्ट्रलाइज होइन, प्रदेश हुँदै तलसम्म तलकाले निर्णय गर्न सक्ने, तलकाले काम गर्न सक्ने एउटा परिपाटी त्यसलाई अलिकति जोड दिनु पाए हुन्थ्यो। दोस्रो, अति धेरै हाम्रा चाहिँ यो नियम कानुनहरू यति झन्झटिला यति झन्झटिला भए कि खास गरी हाम्रो स्रोतको स्केल जुन हो, हार्भेस्टको स्केल जुन हो, हाम्रो चाहिँ यसको हुन सक्ने भनौँ न यसबाट पोटेन्सियल इन्भाइरोमेन्टल रिस्कहरू जुन हो त्यो विचार नगरिकन अलि धेरै झन्झटिलो नियम कानुनहरू भइदिए अनि त्यो खर्चिलो भयो। त्यो भएपछि खर्चिलोमा चाहिँ एउटा औपचारिक खर्च, अर्को अनौपचारिक पनि छ। अब यी अनौपचारिक खर्चहरू औपचारिक खर्च पनि घटाउनु पर्नेछ। त्यसो भयो भने बल्ल हामीले उत्पादन गरेका काठ चाहिँ सस्तोमा निस्कला, सस्तोमा निस्क्यो भने त्यसले बजार पाउला, बजार राम्रो पायो भने त्यसले अरू माग बढाउला, अनि बल्ल समूहहरूलाई या चाहिँ भनौँ न हाम्रो प्राविधिकहरूलाई, बजारलाई, सबैलाई चाहिँ यो काममा लाग्न अलि आकर्षित गर्ला। प्रक्रियाहरू सजिलो सरलीकरण गर्ने, ट्याक्स, शुल्क, पारदर्शी अपारदर्शी, कानुनी गैर कानुनी ती सब अलिकति कम गर्नु पर्यो, हटाउनु पर्यो। यो म्यानेजमेन्टको स्केलहरू बढाउनु पर्छ, प्रविधिको प्रयोग होला यसमा। यस्तो केही गर्न सकियो भने हाम्रो काठको उत्पादन बढ्छ र यसले नेपाली बजारमा राम्रो ठाउँ पाउँछ। त्यसो भयो भने हाम्रो आयात प्रतिस्थापन होला।
अर्को कुरा, आम्दानी गर्ने नाममा चाहिँ जङ्गलमा जथाभावी कङ्क्रिटका पार्क बन्ने बनाइने चलन छ होइन, यसलाई कसरी हेर्ने?
पार्कहरू बन्ने बनाउने कुरा त अलिअलि हामी स्वीकार गर्नुपर्छ होला, किनभने अब हामी जसरी हाम्रो समाज हैन यसको सामाजिक आर्थिक अवस्था सबै बदलिँदै गएको छ, हाम्रो चेतनाको स्तर बदलिँदै गएको छ, वनहरूको व्यवस्थापन हिजो 50 वर्ष अगाडि 30 वर्ष अगाडि हामी जति गर्थ्यौँ अब अहिले अलिकति फरक ढङ्गले व्यवस्थापन गरेर त्यो मास जसले चाहिँ हैन वन क्षेत्र वरिपरि गएर रमाउन चाहन्छ उहाँहरूलाई आकर्षण दिन पर्यो, सेवा दिन पर्यो। त्यसैले हामीलाई पार्कहरू चाहिएको छ। अब क्वेसन आयो जथाभावी अनियन्त्रित र खास गरी चाहिँ त्यो वनको प्राकृतिक अवस्थालाई चाहिँ धेरै परिवर्तन गरेर अलिक ज्यादा कङ्क्रिट हैन अलि ज्यादा मोडर्नाइज गर्ने ढङ्गले जुन केही ठाउँहरूमा भइरहेछ त्यो चाहिँमा अलि पुनर्विचार गर्नु पर्यो। र त्यस्तो ठाउँहरूमा जहाँ पार्कहरू बनिरहेछन् वन क्षेत्रभित्र त्यसको आम्दानीको उपयोग अथवा त्यसको बेनिफिट सेयरिङ कसले कसरी पाउने हैन, वन उपभोक्ता समूहहरू या चाहिँ अरू त्यसमा लगानी गर्ने निकाय, यो एउटा यो बेनिफिट सेयरिङको मेजर क्वेसन हो। सेकेन्ड, अब यसमा संलग्न हुने जस्तो स्थानीय समुदायहरू या स्थानीय सरकारहरू या मतलब व्यवसाय छ हैन, त्यसमा इन्भेस्ट गर्ने र त्यो म्यानेज गर्ने साथीहरू, हामी उनीहरूको बीचमा अलिकति कोलाबोरेसन कोअपरेसन पुगेको छैन होला, डायलग पुगेको छैन होला हैन। तेस्रो चाहिँ अलिकति अहिले धेरै हाम्रो वन कार्यालयहरूले अलि धेरै कानुनी आधार मात्रै लिनुभयो होला त्यस्तो कुराहरूलाई डिस्करेज गर्नलाई, तर मलाई लाग्छ यो प्योर कानुनी आधार मात्रै लिएर तैँले यो गर्न पाउँछस् यो गर्न पाउन्नस्, अब यो गरिस् भने तँलाई कानुन लाग्छ भनेर अब मतलब मुद्दा मामिला अनेक खालको गर्ने जुन एउटा कानुनी आधारबाट त्यसलाई कन्ट्रोल गर्छु भन्ने मात्रै न्यारो स्ट्राटेजी लियो भने त्यो चाहिँ गाह्रो छ। अलिकति बस्नु पर्यो, डायलग गर्नु पर्यो, अनि चाहिँ यसका अरू अनेक उपायहरू के हुन सक्छन् त्यसमा चाहिँ म्युचुअल लोकल लेभलमा अन्डरस्ट्यान्डिङ बढाउनु पर्यो। प्रकृतिलाई चाहिँ बिगारेर जुन हामी आकर्षण खोजिरहेछौँ धेरै बिगारियो भने त्यही आकर्षण हामीले बिगार्छौँ भनेर यो बाटो जान पर्छ। तर अलिकति नेचरको नेचुरल इन्टिग्रिटी बचाइकन, त्यसको नेचुरल आकर्षण चाहिँ नबिगारिकन र धेरै एक्सटर्नली इम्पोज मतलब कङ्क्रिट अथवा स्टिल अथवा अरू मोडर्न आर्टिफ्याक्टहरू धेरै प्रयोग नगरिकन त्यो पनि फुलफिल गर्न सक्छौँ भन्ने।
समय र कुराकानीका लागि यसै क्षेत्रका विज्ञ नयाँ शर्मा पौडेललाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
अब भने जडीबुटी खेती तथा सङ्कलन गरेर आम्दानी गर्दै आउनुभएका साथै निकासी र बिक्रीमा कानुनी झन्झट पनि बेहोर्नुभएका पदमबहादुर खत्रीको अनुभव सुनौ।
मेरो नाम चाहिँ पदमबहादुर खत्री हो, बैतेश्वर 3 यार्सा हो। नमुना जडीबुटी नर्सरी छ। आधी जीवन त यो जडीबुटी नर्सरीमै अध्ययन गर्दै गइसक्यो मेरो। 56-57 सालदेखि नै सुरुवात गरेको मैले। उत्पादन पनि गर्छु अनि उत्पादन गरेको बजार सङ्कलन पठाउँछु म, सङ्कलन गरेँ। त्यहाँ त म तल्ला, चिराइतो, मजिटो, कुरिलो, अनि त्यहाँबाट सुगन्धवाल, अनि अब मलागिरीहरू भयो। सामान त हरेक कुरा जडीबुटी हरेक कुरा सङ्कलन गर्छु म। एक नम्बरमा त किनभने जडीबुटीहरू नचिनेरै धेरै पैसा कुहिएको छ, नचिनेरै पैसा कुहिएको छ वर्षै पछि। र कतिपय सरकारको कानुनमा पनि प्रतिबन्ध लगाएको चिजहरू नखुलेको कारणले गर्दा त्यो कुहिएर जान्छ। कुहिएर गइसकेपछि त्यो किनभने पैसा कुहियो नि त हो, त्यो भएकोले गर्दा कतिपय कुराहरू नचिनेको कारणले गर्दाखेरि सदुपयोग भएको छैन। कतिपय चाहिँ चिनेर पनि सदुपयोगहरू पनि कतिपयहरू खेती पनि गर्न सकेको छैन, बजार पाएको पनि छैन। झन् कानुनी कुराहरू झन् भयो, सिधै कम्पनीमा हामीले लान नसकिने होइन। अब ठेकदार बाई ठेकदार मार्फत ठेकदार मार्फत गर्दै जानुपर्ने गर्दाखेरि मैले चिराइतो उत्पादन गरेँ भने गाउँपालिकामा पैसा तिरेर पुर्जी बनाएर पठाउनु पर्ने। तरकारी भयो आज उत्पादन गर्यो भोलि जान्छ। यो चाहिँ कानुनी प्रक्रिया पुर्याउँदै 15-16 दिन बित्छ। 15-16 दिन बित्दाखेरि बजार भाउ नै स्वाट्टै घट्छ। अब अहिले सतुवा पहिला किलोको 28,000सम्म पुग्यो, अब अहिले किलोको 1500ले पनि जाँदैन। इन्डियाको र चाइनाको भर पर्नुपर्छ बजार।
कुराकानीका लागि नमुना जडीबुटी नर्सरीका सञ्चालक पदमबहादुर खत्रीलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनिसकेपछि तपाईँको मनमा लागेको सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई फोन गरेर व्यक्त गर्न सक्नुहुनेछ। जाँदा जाँदै बाँदर सम्बन्धी एउटा रोचक जानकारी। बाँदरले तपाईँले घर खेतमा लगाउनु भएको बालीनाली र फलफुल खाएर हैरान त पक्कै हुनुभएको होला, तर के तपाईलाई बाँदरका प्रजातिहरूको बारेमा थाहा छ? नेपालमा विभिन्न प्रजातिका बाँदरहरू पाइन्छन्। Rhesus macaque, Himalayan banded macaque र लामो पुच्छर भएका बाँदरका प्रजातिहरू रहेका छन्। यी बाँदरहरू प्राय पर्वतीय क्षेत्रहरू, जंगल र मानव बस्तीहरू नजिकै बस्छन्। नेपालमा बाँदरले मकै, गहुँ र फलफूल जस्ता बालीहरू खाइदिने गरेका छन्, जसले किसानको आमदानीमा ठूलो नोक्सान पुर्याउने गर्दछ। केही समय अघि कास्की जिल्लामा गरिएको एउटा अध्ययन अनुसार बाँदरले लगभग 31% मकै बाली नष्ट गरिदिएका थिए। अहिले पनि गाउँमा मानव बस्ती घट्दै जाँदा बाँदरहरू बढ्दै गएका छन्। तिनले अन्नबाली सखा पार्ने गरेका छन्। बाँदरबाट खेती जोगाउन बाँदरलाई मन नपर्ने खेती गर्नुपर्छ, जस्तै खुर्सानी खेती, जडीबुटी खेती, मटरकोसा खेती आदि। खेती आसपास जालीले बेर्ने वा बुख्याचा राख्ने गरेर बाँदरबाट हुने क्षति केही मात्रामा घटाउन सकिन्छ। भारत, श्रीलङ्का, थाइल्याण्ड तथा संयुक्त राज्य अमेरिका जस्ता देशहरूले बाँदरको प्रकोप नियन्त्रणका लागि बन्ध्याकरण, पुनर्वास कार्यक्रम आदिलाई अघि सारेका छन्। त्यस्ता कार्यक्रम नेपालमा भने लागू भएका छैनन्।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले वन जंगल तथा काठपातबाट लिन सकिने फाइदा र फाइदा लिन नसक्नुका कारणका बारेमा छलफल गर्यौं। आशा छ यो छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित media for inclusive green growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म सोभिता पनि बिदा भए। नमस्ते।